नमस्कार, म नारायण बस्नेत। म आज तपाईहरू बिचमा आएको छु अर्गानिक सिक्किमका दुई भाइको कुरा लिएर। उहाँहरू दुई भाइ को को हुनुहुन्छ भन्दाखेरि एकजना हुनुभयो विधान प्रधान र अर्को एक भाइ हुनुभयो कर्म थिन्ले भुटिया। उहाँहरू दुई मित्र एउटा सिक्किमको दुर्गम क्षेत्रबाट ग्याङटोक आएर केही सर्भिस गर्दै बसिराख्नु भएको छ र फेसबुक प्रोफेसनल ड्यासबोर्ड अन गरेर उहाँहरूले अहिले काम सुरु गरिराख्नु भएको छ। मैले भन्न खोजेको उहाँहरू दुई भाइकै यति राम्रो स्वर छ, सुर छ गानाको, सायद उहाँहरूले त्यस्तै फिल्ड र राम्रो पाउनु हो भने एउटा सुपरस्टार म्युजिक क्षेत्रको बनिन सक्ने क्यापासिटी उहाँहरूमा छ। तर उहाँहरूमा हुँदाहुँदै पनि उहाँहरू पछाडिए, दुर्गम क्षेत्रबाट हुनुहुन्छ, स्कोप छैन, नहुँदाखेरि कसले दिन्छ? र अहिले फेसबुकमा त्यसरी नै गानाहरू हालिराख्नु भएको छ। कोही बेला मेरो लाइभमा पनि आउनुहुन्छ, आफू पनि लाइभ चलाउनुहुन्छ, गानाहरू गाउनुहुन्छ, यति मिठो छ। शम्भु राईको, यता नारायण गोपालको स्वरहरू राम्रो छैन त? यतिको कलाकार हामीले हत्तपत्त पाउँछौँ? पाउँदैन। अब आउनुहोस् हाम्रो विधान प्रधान।
होइन, के काम छ त यहाँ?
ए के गर्नु र, यहाँ हाम्रो सिक्किमका दुई भाइ छन् नि, विधान प्रधान र कर्म थिन्ले भुटिया। उहाँहरूको गाना त सुनेको छस् नि?
सुनेको।
ल म अहिले तँलाई भन्छु ल। उहाँहरूको गानाहरू कति राम्रो छ। आजको दिनमा यदि त्यस्ता कलाकारलाई कसैले साथ दिनु र अघि बढाउनु हो भने र फेसबुकबाट पनि सक्छन् र हाम्रो गायन क्षेत्रमा पनि सुर र ताल कति राम्रो छ, कति लुकेर बसेको छ गाउँघरमा, ती सबै साथीहरूलाई आफ्नो काम गर्दै यतापट्टि पनि एउटा साथ दिनु हो भने अघि बढ्नलाई आफ्नो हबी त कमसेकम पुरा गर्न सके नि।
हो।
भोलि उचाइमा पुग्नु भनेको आफ्नो ठाउँमा हो कि के भन्छस् त?
म पनि उनीहरूकै गाना सुन्दै आएको त नि, त्यही भएर त यहाँ आउन ढिला भएको नि।
उता भन्न, के भन्छस्?
मलाई उहाँहरूको गाना साह्रै मनपर्छ, सुन्दै आएको थिएँ। म त बाटो अर्कोतिर पुगिसकेपछि थाहै पाएँ।
अब यो सबै उहाँलाई एकत्रित गरेर गाउँ गाउँबाट लिएर आउने को हुनुहुन्छ त? यहाँ सुन्नु, को हुनुहुन्छ त? हाम्रो सिक्किम ग्याङटोक भीमप्रसाद शर्मा सर।
हजुर।
उहाँ पेसामा एकजना डाक्टर हुनुहुन्छ, तर सबैजनालाई गाउँ गाउँ पछाडिएका सबैजनालाई सम्झाउँदै बुझाउँदै तपाईँहरू यसमा सिकाउँदै अघि बढ्नुहोस् भन्दै उहाँहरूलाई साथ दिइराख्नु भएको छ।
सिकाउँदै।
अहिले साँचो भन्नु भने सिक्किमको फेसबुकको उसमा गडफादर हुनुभएको छ। त के भन्छस् भीमप्रसाद शर्मा?
होइन, उहाँको कुरालाई त म सम्मान गर्छु। लुकेर बसेको प्रतिभालाई उहाँले फेसबुक मार्फत भए पनि सम्पूर्ण फेसबुक प्रेमीहरूको माझमा पुर्याउने जुन कोसिस गर्नुभएको छ, यसको लागि म चाहिँ उहाँलाई सम्मान गर्छु, नमस्कार गर्छु।
अहिले उहाँले सबैलाई साथ दिइराख्नु भएको छ, हामीलाई पनि साथ दिइराख्नु भएको छ। उहाँ हुनुहुन्छ त हामी छौँ, हामी छौँ त उहाँ हुनुहुन्छ। हामी एकसाथमा एकअर्कालाई सहयोग, जानेका नजानेका कुराहरू गर्दै भाइ बहिनीहरूलाई सिकाउँदै हिँडिरहेका छौँ, अगाडि बढिरहेका छौँ।
अगाडि बढिरहनुहुन्छ।
र अरू पनि कोही हुनुहुन्छ भने निश्चय पनि सम्पर्क गरेर आउनुहोस्। जानेर कसैले आएको हुँदैन, हामी एकअर्काले जानेको र ठुलो क्रिएटर भनेर हामी नगरिकन सानालाई पनि साथ दिँदै सँगसँगै हैँसे गर्दै अघि बढौँ र जाउँ भन्न म चाहन्छु। र हाम्रो भीमप्रसाद शर्माज्यूलाई सेल्युट छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो भाइहरू, अरू पनि लुकेका प्रतिभाहरूलाई हामीले ल्याएर अघि बढाउँ। राम्रो लाग्यो भने सेयर गरिदिनु होला। धन्यवाद। म काठमाडौँ नेपालबाट नारायण बस्नेत, यता हाम्रो फेसबुक बाबा बुद्धिनाथ शिवाकोटी तपाईँहरूको सेवाको लागि जतिखेर पनि तत्पर छ। जय पशुपति।